Hello, welcome to my YouTube channel Budhi Bro Vlog. सम्पूर्ण नेपालीहरूमा गुड मर्निङ, सेवा, नमस्ते, जोजोलोपा, फ्याफुल्ला भन्दै, जोरले भन्दै आज मेरो सानो भ्लग लिएर आएको छु। सम्पूर्ण नेपालीहरूमा स्वागत छ। र आज चाहिँ म यो मेरो भ्लग चाहिँ बिपिकेआइएचएस भित्र रहेको निर्माणा कन्ट्री क्लबबाट सुरु गर्दैछु।
गुड मर्निङ सम्पूर्णलाई। आज चाहिँ म धरान गोल्फ क्लब, पुरानो ब्रिटिस क्याम्पभित्र चाहिँ जगिङ गर्दैछु। आजको जगिङ चाहिँ यस्तो छ है गाइस।
यो देखिरहनु भएको चाहिँ ब्रिटिस क्याम्प हो। पछि पेन्सन अफिस पनि यहीँनिर सरेर आउँछ।
यो चाहिँ हाम्रो पुरानो ब्रिटिस क्याम्प हो। यहीँबाट लौरेहरू सेलेक्सन गरेर लान्छ। यस्तो छ है।
यो यो देखिरहेको चाहिँ मेरो बाबा काम गर्ने पुरानो अर्नेस्ट डिपार्ट हो।
ल, यो चाहिँ
ल, यहाँ यस्तो भइसकेको छ गाइस। तपाईँहरू पुरानो जति साथीहरूले थाहा पाउनुहुनेछ।
ल गाइस, यो चाहिँ अब हाम्रो बिपिकेआइएचएसको फुटबल ग्राउन्ड हो। यहाँ चाहिँ यसरी फुटबलहरू पनि खेल्दैछ। यहाँको डक्टरहरू सबै यहीँनिर फुटबल खेल्छ। आजको वाकिङ जगिङ चाहिँ मेरो यहाँनिर हुँदैछ। तपाईँहरू पनि एक घन्टा समय निकालेर कुद्नुहोस्, आफ्नो स्वास्थ्यलाई मेन्टेन गर्नुहोस् भन्दै ल गाइस। ल गाइस, यो चाहिँ बिपिआइएचएसको बास्केटबल ग्राउन्ड हो। यहाँ चाहिँ यहाँको स्टुडेन्टहरू बास्केटबल खेल्नुलाई बनाइदिएको बिपिकेआइएचएसले। यस्तो छ। ल गाइस, यो देख्नु भइरहेको यो माथि मन्दिर थियो। यो चाहिँ पहिला ब्रिटिस क्याम्प हुँदाखेरि चाहिँ कृष्ण मन्दिर थियो। अहिले चाहिँ अर्कै दुर्गा मन्दिर बनाएको होला। अहिले चाहिँ यस्तो छ है गाइस। दुर्गा मन्दिर बनाएको होला। यस्तो छ। ल, यो चाहिँ कतिलाई थाहा पनि होला, पुरानो ब्रिटिस क्याम्प हुँदाखेरि यहाँनिर चाहिँ कृष्ण मन्दिर थियो। म चाहिँ अहिले कृष्ण मन्दिरै सम्झेर ढोग्छु। यस्तो छ। अहिले चाहिँ दुर्गा मन्दिर बनाएको छ। यस्तो छ। ल गाइस, ल।
आजको मेरो बीपीकेआइएचएसको भित्र भएको छ। ल, यस्तो चाहिँ दृश्य। यो चाहिँ गर्ल्स होस्टेल हो, बीपीकेआइएचएसको गर्ल्स होस्टेल। यस्तो छ। यो चाहिँ पुरानो हाम्रो ब्रिटिस क्याम्प हुँदाखेरिको आरपी गेट, आरपी गेट चाहिँ यो चाहिँ।
यता चाहिँ पुरानो हस्पिटल जाने बाटो हो यो चाहिँ, मासतिर चाहिँ गेट निस्किने बाटो।
यो चाहिँ यस्तो छ आरपी गेट। यो बरको रुखहरू ठुल्ठुलो, यहाँ पुरानो 100-150 वर्ष अगाडिको बरको रुखहरू छ। यो चाहिँ पहिला आरपी हुँदाखेरिको गार्ड रुम हो। यस्तो चाहिँ यो अहिले बनाउँदै गरेको नयाँ भवन कम्प्लिट हुनु पाएको छैन। हाम्रो माननीय हर्क साम्पाङले यस विषयमै कुरा उठाएको हो। ल, यस्तो छ। म चाहिँ अब वाकिङ, जगिङ भनौँ न, सकेर अब बाहिर निस्किँदैछु। बीपीकेआइएचएसको गेट माथि देख्नुहुँदैछ, त्यहाँ निस्किँदैछु। यस्तो छ।
म चाहिँ अब बीपीकेआइएचएसबाट बाहिर, गेटबाट बाहिर निस्किँदैछु। ल, तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ गेट अगाडि रहेको दबाई दोकानहरू हो।
ल, यो अस्ति हाम्रो माननीय हर्क साम्पाङले उद्घाटन गरेको बुद्ध गुम्बा चोक, बुद्धको मूर्ति यहीँनिर हो स्थापना गरेको बुद्धको। ल, यही हो हाम्रो अहिलेको नयाँ चोक, बुद्ध गुम्बा चोक। यो यता बुद्ध गुम्बा निर्माण हुँदैछ। ल, यस्तो चाहिँ हाम्रो त्यहाँ। ल, यही गाइस, अब चाहिँ म वाकिङ, जगिङ सबै सकेर अब मेरो चाहिँ यहाँनिर यो शिवमार्ग धरान 18 यो एक्सर्साइज गर्ने ठाउँमा हाम्रो प्रवीण राई अध्यक्षज्यूले बनाइदिएको हो। यसमा चाहिँ म अब अलिकति जिउ तानाक तुनुक गर्छु। यसरी यहाँनिर सब जिउको एक्सर्साइज गरिसकेर चाहिँ घर फर्किन्छु र तपाईँहरूलाई यहीँसम्म देखाउने गर्छु। मेरो भिडियो यहीँ अन्त गर्दछु। यो अगाडि यही जिमखाना यसरी यो एक्सर्साइज गर्ने ठाउँको अगाडि नै हाम्रो हेम चामलिङको बेड एन्ड ब्रेकफास्ट लज रहेको छ। त यहाँनिर लजिङको लागि आउन सक्नुहुन्छ। यहाँनिर सस्तो र सुलभ मूल्यमा तपाईँहरूलाई सुत्न र खान व्यवस्थाको लागि एकदम सदैव तयार रहिरहेको छ। यो हाम्रो हेम चामलिङ, यसको प्रोपाइटर चाहिँ हेम चामलिङ हो। यहाँ चाहिँ हाम्रो एकदम रुमहरू पनि सफा, एकदम टोइलेट बाथरुमहरू पनि सफा रहेको छ। यो हाम्रो बेड एन्ड ब्रेकफास्ट लजमा चाहिँ तपाईँहरूलाई हार्दिक स्वागत छ भन्दै आजको भिडियो यहीँ अन्त गर्दछु। सबैको दिन शुभ रहोस् भन्दै बिदा चाहन्छु।